यो दुलहीको घरमा
भाँडा बर्तन सब राखेर गौदाना देखाउनु, गाई भूमि दान कन्यादान भन्ने भइसक्यो नि त्यही हो।
दुलहीका आमा बुवाले गौदान दान दक्षिणा दान गर्दाखेरि, गौदान गर्दाखेरि पनि फाग गाउने गरिन्छ।
छ, फाग पनि छ।
त्यही गरिन्छ। हजुर
गाइबसिन्छ।
हजुर,
हजुर
त्यो गाउ गाएको स्वर सुनाइबसिन्छ केही शब्दहरू कसरी कसरी गाइन्छ?
सुन्नु होला। ल
यसरी हो त पनि गाइन्छ।
गाउँ
गाइबस्छ त फेरि।
गाउँ
हजुर
गाउँ त गाउँ पहिले अगाडि कहाँ गयो, पहिले अगाडि कहाँ भएर आइयो।
हजुर, सम्झिबस्यो।
अब सम्झियो क्या। गौदान गाई दान भूमि दान
दान गौदान हर बाबा कहिले भएको दान हर बाबा कन्याको दान।
दान
अझ दान
गज
गज
दान
दान गौ दान
दान
कन्या
दान
दान अर
अर
बाबा
कन्याको दान
कन्याको दान आज गढे बाबा जेओगे कन्या भई बिरानी।
जिउगे कन्या भई बिरानी
अझ दान गज
आज दान
दान कन्या दान भूमि दान अर
दान भूमि दान अर
बाबा कन्याको दान अझ दान
कन्याको आज दान
गज
गज
दान
दान
सुन
सुना दान
दान पैसा
पैसा दान
दान अर
अर
बाबा
बाबा
कन्याको दान अझ दान
कन्याको दान दान गज
गज
दान
दान भाँडा दान तामा
दान दान
दान अर
अर
बाबा
बाबा
कन्या
भए
त्यो दुलही दुलहा घर पठाउने बेला।
ओ भाँडा बर्तन सबै दाना दे बेला।
ए यो अब यति नै हो त्यो गौदानको समयको फाग।
हजुर,
यसमा चाहिँ कन्यादान त ठुलो दान हो, कन्यादानको कुरो पनि आउँछ कि त्यही सामानको दान मात्र
कन्याको भने कि बाबु,
कन्यादान आयो के
आयो?
अनि कन्यादान कति
हजुर
बुवाले हर्यो, जेठा बुवाले हर्यो, दाजुले हर्यो, भाउजूले हर्यो,
हजुर।
दाजु भाउजू के भनेर बुवाको भने
उलपछि त्यो सब भाँडा कुँडाको सबको आयो।
सब।